अर्को वर्ष 2020 देखि रिम्बिक लोधोमा क्षेत्रका परीक्षार्थीहरूले आफ्नै क्षेत्रमा माध्यमिक परीक्षा दिन सक्ने भएका छन्। यसो भए यहाँका विद्यार्थीहरूलाई धेरै सुविधा हुने भएको बताउँदै लोधोमा उच्च विद्यालयका प्रधान अध्यापक निरज सुब्बाले खुसी व्यक्त गरेका छन्।
यो खासमा यस्तो कुरो हो, यो हामीले पहिलादेखि नै सायद अब पहल चाहिँ गरेको थियो। पहिला चाहिँ हाम्रो के थियो भने रिम्बिक हायर सेकेन्ड्री मात्रै एउटा हाई स्कुलको थियो। हामी चाहिँ जस्तै अब चारवटा स्कुल जस्तै लोधोमा हाई स्कुल, भानु हाई स्कुल र डाँडागाउँ हाई स्कुल, यो चाहिँ यी तिनवटा स्कुलहरू चाहिँ 2012मा अपग्रेड भएर हाई स्कुल बनिन पुग्यो है। अनि त्यसको बादमा चाहिँ के भयो भनेदेखि त्योभन्दा बादमा रिसेन्टली जस्ट लास्ट इयर हाम्रो सिरिखोला हाई स्कुल पनि, ट्राइबल हाई स्कुल पनि उनीहरू पनि हाई स्कुल बनियो, जुनियर हाई स्कुल थियो, हाई स्कुलमा अपग्रेड भयो। अनि तत्पश्चात हाम्रो के रह्यो, कोसिस चाहिँ हामीले गरिरहेका थियौँ, तर कतिपय हाम्रो तालमेल कतिवटा सही प्रकारको नभएकोले गर्दा चाहिँ तत्कालीन त्यति बेला चाहिँ हामीले यो सेन्टरलाई हामीले यहाँनिर ल्याउन सकेनौँ। तर जे होस् हाम्रो यी सबै हामी पाँचवटा हाई स्कुलमा सम्पूर्ण शिक्षक शिक्षिकागण जति पनि छन् सबैको हाम्रो सरसल्लाह चाहिँ भइरहेको थियो। यतैनिर सेन्टर भएदेखि चाहिँ सायद अब हाम्रो नानीहरूलाई, हाम्रो जति पनि विद्यालयमा जति पनि विद्यार्थीहरू छन्, जति विद्या आर्जन गरिरहेका छन्, उनीहरू सबैलाई सुविधा हुने थियो। विशेष गरिकन हाम्रो यहाँनिर हाम्रो यो क्षेत्रमा जति पनि अब हाम्रो स्कुलमा कस्तो हुन्छ भने सबै सम्पन्न परिवारको त आउँदैनन् है, र कतिपय निम्न वर्गहरूको पनि आउँछन् र उनीहरूलाई धेरै सुविधा हुने थियो। उनीहरूलाई दार्जिलिङ जानु पर्दैन थियो। अनि दार्जिलिङमा गएपछि अब दार्जिलिङमा अहिलेको तपाईँहरूलाई थाहै छ, अनि बजार जानु, यहाँ गाउँ बस्तीबाट एउटा बजारमा जानु भनेको नयाँ माहौलमा जानु भनेको नानीहरूलाई पनि अब धेरै यो प्यारेन्ट्सहरूलाई पनि जो चाहिँ सम्पन्न छैनन् उहाँहरूलाई पनि के हो भनेदेखि अलिक हम्मे नै पर्छ। र उहाँहरूले जे होस् अहिले आजको दिनसम्म चाहिँ उहाँहरूले जे जसो गरे तापनि उहाँहरूले यताउता ऋणपान गरेर जे गरेर भए पनि उहाँहरूले आफ्नो नानीहरूलाई एउटा शिक्षा आर्जन गर्नका निम्ति अर्थात् शिक्षा हासिल गर्नु, उच्च शिक्षा दिनका निम्ति चाहिँ उहाँहरूलाई पठाइरहेको थियो अहिलेसम्म। र हामीले यो दुखेसो हाम्रो गाउँ क्षेत्रको हाम्रो यो क्षेत्रमा यी मानिसहरूको जस्तै हाम्रो यहाँको लोकल जति पनि हुनुहुन्छ सबैको अभिभावकहरूको यो दुःखलाई हामीले देखेर अनि योपालि चाहिँ हामीले सुरुदेखि नै हाम्रो स्कुलको एचओआईहरू जति पनि हेडमास्टरहरू छौँ अनि हामी पाँचैवटा यहाँनिर अब हाई स्कुल भएपछि हामीले सल्लाह गरेर एउटा एप्लाई गरेका थियौँ बोर्डमा। यस्तो छ भने यो मैले अघि जस्तै भने हाम्रो सबै परिवार अभिभावकहरू सम्पन्न छैनन् र यो कुरालाई हामीले विशेष गरी ध्यानमा राखेर अब हामीले भन्नाले चाहिँ हाम्रो सम्पूर्ण स्कुलमा जति पनि शिक्षक शिक्षिकागण छ, हाम्रो टिचर्स काउन्सिल भन्छ, अनि यति मात्रै नभएर हाम्रो म्यानेजिङ कमिटीहरू भयो, प्रत्येक स्कुलको सम्पूर्ण शिक्षक शिक्षिकागण नै यो विषयमा चाहिँ बहुत चिन्तित थियो क्या पहिलेदेखि नै। अनि हाम्रै सरसल्लाह अनुसार, सबैको सरसल्लाह अनुसार चाहिँ हामीले एप्लाई गर्दा चाहिँ हामी यो सेन्टर पाउँदाखेरि चाहिँ आज एज अ सब सेन्टर अनि यहाँनिर एउटा एक्जामिनेसन भेन्यू एउटा सेन्टर पाउँदाखेरि चाहिँ म त छँदैछु, खुसी नै छु है। अनि अभिभावकहरू पनि हाम्रो खुसी छन् अनि हाम्रो सम्पूर्ण टिचर्सहरू नै सम्पूर्ण जति यहाँ कर्मचारीहरू छ, शिक्षक शिक्षण जति पनि छन्, अब टिचिङ अनि नन टिचिङ स्टाफहरू प्लस म्यानेजिङ कमिटीका मेम्बर्सहरू पनि सबैजना एकदम बेहद खुसी छन्। श्रेय चाहिँ कुनै एउटा इन्डिभिजुअल व्यक्तिलाई दिन मिल्दैन। यसमा चाहिँ एउटा टिमवर्कै हुन्छ, हाम्रो सम्पूर्ण टिचर्सहरूको नै हो अनि प्लस अब सम्पूर्ण एउटा म्यानेजिङ कमिटी पनि हो। मैले मेरो स्कुलको मात्रै भन्न चाहेको होइन, रिम्बिक हायर सेकेन्डरी स्कुल भयो अनि भानु हाई स्कुलको भयो अनि साथै सिरिखोला ट्राइबल हाई स्कुल अनि साथै डाँडागाउँ हाई स्कुल, यी सबै स्कुलका सम्पूर्ण टिचर्सहरू, समस्त टिचर्सहरू प्लस अनि त्यहाँ नन टिचिङ स्टाफहरू पनि अनि प्लस यी सबै स्कुलका म्यानेजिङ कमिटीहरूको पनि कोसिसले गर्दाखेरि यो उहाँहरूको सबैको एउटा सपोर्टले गर्दाखेरि अनि उहाँहरूको अथक प्रयासको कारणले गर्दा आज यो हासिल हुन सकेको हो। तीन परीक्षार्थीहरू छन्, उनीहरूलाई अब राम्रो गरेर एउटा फ्लाइङ कलर्ससँग उनीहरूले पास आउट गरेमा चाहिँ हामी एकदमै खुसी हुन्छौँ र उहाँहरूलाई राम्रोसँगले एक्जाम लेखुन् र राम्रोसँगले तयारी गरेर राम्रोसँगले परीक्षाहरू लेख्न सफल भयो भने चाहिँ अनि राम्रोसँगले मार्क्स राम्रो अङ्क लिएर उत्तीर्ण भयो, एउटा एकदमै एबोभ 80-90% ल्याएर है, जुन कुरा चाहिँ अहिलेसम्ममा 90% त 90%देखि माथि त हाम्रो सायद यो क्षेत्रमा सायद अब एकदमै कम्ती नै पाइन्छ। तर पनि यदि हाम्रो नानीहरूले यो यदि यतिसम्म स्कोर गर्न सकेमा चाहिँ हामीलाई पनि खुसी लाग्थ्यो। प्लस अब यी नानीहरूलाई जति पनि परीक्षार्थीहरू छन्, जति पनि अब स्टुडेन्टहरू छन्, यी सबै यो हाम्रो लोधोमा हाई स्कुलको मात्रै नभएर रिम्बिक हायर सेकेन्डरी भयो, भानु हाई स्कुलको भयो, अनि साथै सिरीखोला ट्राइबल हाई स्कुलको भयो, अनि डाँडागाउँ हाई स्कुलको भयो, अनि अरू अरू जति पनि एफिलिएटेड स्कुलहरू छन्, यी सबैको सबै स्कुलका परीक्षार्थीहरू जति पनि छन् अर्थात् स्टुडेन्टहरू जति पनि छन्, उनीहरूलाई सबैलाई म अग्रिम अहिले नै उहाँहरूलाई म एकदमै मेरोबाट एकदम शुभकामना सहित मेरो बेस्ट विसेस है म यहाँबाट यो मार्फत तपाईँहरूको मार्फत उहाँहरूलाई दिन चाहन्छु। यो ट्युसन्स अब रिगार्डिङ ट्युसन्स चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब रेगुलर टिचिङ स्टाफलाई चाहिँ यो त हाम्रोबाट सख्त मनाइ छ है। अब कुनै पनि पर्मानेन्ट टिचर रेगुलर टिचर्सहरूले यो प्राइभेट ट्युसन्स गर्नु त एकदमै मनाइ छ, एउटा गभर्मेन्ट अर्डरै आएको पहिल्यैबाट। र अब यहाँनिर चाहिँ अब एउटा के छ भनेदेखि चाहिँ हाम्रो नानीहरूलाई अझै हामीले सकभर हामीले स्कुलमा पनि हामीले एउटा कोचिङ क्लासेसहरू गर्ने कोसिस प्रयास गर्छौँ, हामी मिलाउँछौँ है। अनि त्यसबाहेक यदि अब हाम्रो गाउँठाउँमा हाम्रो गाउँमा धेरैजना अब एकदमै एउटा उच्च शिक्षा हासिल गरेका हाम्रो बेरोजगार दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन् है। उहाँहरूले यदि अब कुनै सेन्टरमा जस्तै अब अहिले रिसेन्टली हामीले सुन्नमा आएको यो क्षेत्रमा चाहिँ बाँसभोटेमा गर्नुहुँदैछ, अनि यदि त्यस्तो क्षेत्रहरूमा उहाँहरूले जो गर्नुहुँदैछ, यदि जो नानीहरूलाई अझै कतिवटा कुराहरूमा गाइड गर्नुहुँदैछ, जो अब स्कुलमा कतिवटा छुटेको हुँदैन, तर पनि इनकेस अब कतिवटा पोसिबिलिटिजहरू त्यो क्वेसन्सहरू लिएर उहाँहरूले जो प्रकारले गाइड गर्नुहुँदैछ, यसमा चाहिँ अब यदि कोही पनि नानीहरू त्यहाँ गएर जान चाहन्छन्, हामी उहाँहरूलाई चाहिँ एकदमै रोकटोक चाहिँ गर्दैनौँ। र यी भाइ बहिनीहरूले जो कोसिस गरिरहेका छन् हाम्रो क्षेत्रको नानीहरूले, हाम्रो क्षेत्रको स्टुडेन्टहरूले अझै उच्च मार्क हासिल गरून् भनेर जस्तो प्रकारले उहाँहरूले सहयोग पुर्याइरहेका छन् जो बेरोजगार भाइ बहिनीहरूले, अनि उहाँहरूलाई पनि म एकदमै उहाँहरूको जुन चाहिँ एउटा अथक प्रयास छ, उहाँहरूको जुन चाहिँ एउटा कोसिस छ एउटा है, हाम्रो क्षेत्रको, हाम्रो कम्युनिटीको, हाम्रो समाजमा गाउँबामा भाइ बहिनीहरूले अझै राम्रो मार्क्सहरू हासिल गरोस् र उहाँहरूलाई जस्तो प्रकारको सहयोग जुन चाहिँ गरिरहेका छन् उहाँहरूलाई ती सहयोगको लागि चाहिँ म एकदमै आन्तरिक हृदयबाट धन्यवाद साथसाथै उहाँहरूलाई पनि फेरि एकदम बधाई दिन चाहन्छु त्यो सहयोगको लागि।